बालेनलाई तपाईहरुले नराम्रो काम गर्दाखेरि खबरदारी गर्नुको साटो ठिक गरिस् जुन भन्दै हुनुहुन्छ नि, त्यसले गर्दाखेरि नै उसलाई चाहिँ के हो त भन्दाखेरि जे गर्दाखेरि पनि तपाईहरुले ताली बजाइदिएको कारणले उसले अब आज बस्ती भत्काएर मान्छे मार्दैछ। उसको कारणले बस्ती भत्कियो, बस्ती भत्किएको कारणले मान्छेले चाहिँ आत्महत्या गरिराखेको छ त्यहाँ भने त्यो हत्याको जिम्मा बालेनले लिनुपर्छ। उसले गरेको हत्या होइन। उसले त्यो खालको निर्णय नगरेको भए, सरकार त्यसरी निरङ्कुश भएर अगाडि नबढेको भए अहिले तपाईँको चाहिँ ती मान्छेहरूको हत्या हुन्थ्यो त, मृत्यु हुन्थ्यो त? हुँदैन थियो नि त। अब यसरी अहिले पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब यो पानी झरीमा रुच्दै बसिरह होला त्यहाँ मान्छे होइन, भिजिरह होला। त्यो गाली गर्ने मान्छेहरूले खोइ त त्यहाँनिर गएर तपाईँहरूले केही ढाडस दिनुभयो, राहत दिनु त धेरै कुरा हो, ढाडस दिनुभयो त्यहाँनिर यसो चाहिँ ल है हरेस नखानुहोस् सम्म तपाईँहरूले भन्नुभयो, त्यति भ्यायो तपाईँहरूको मनले भ्याएन गरेर नराम्रो कमेन्ट्सहरू गर्नेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सक्नुहुन्छ भने सहयोग गर्नुहोस् न है, सहयोग गर्नुहोस् है। एक एक हजार उठाएर हुन्छ, एक एक लाख उठाएर हुन्छ, सक्नुहुन्छ भने एक एक करोडै दिनु न त्यो सुकुम्बासी व्यवस्थापन गर्नलाई, ल दिनुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न नि होइन, एक रुपियाँ पनि सक्नुहुन्न तपाईँहरू, किनभने तपाईँहरूको मन त्यो खालको छैन क्या होइन। त्यो खालको मन हुने मान्छेले गाली गर्दै गर्दैन नि, अरूको बिजोग भएको हेरेर तपाईँको चाहिँ नि सेबास सेबास भनेर चाहिँ तपाईँको चाहिँ नि बालेनलाई तपाईँहरूले उचाल्नु भएको छ। त्यो चरित्रले तपाईँ झल्किन्छ, तपाईँ कस्तो मान्छे हो भन्ने चिज त्यसले देखाउँछ। गलतलाई गलत भन्न सिकौँ, त्यो गलत जो कहिले गरेको होस्, घरकै आफ्ना आमा बाबाले गरेको छ भने त्यसलाई गलत हो भन्न सिकौँ, सकौँ, सहीलाई सही भनौँ, चाहे त्यो परको नचिनेको मान्छेले गरेको हो भने त्यो सही काम छ भने, कार्य छ भने, सही कुरा हो भने त्यसलाई सही हो भन्न सिकौँ। यसले मात्रै हाम्रो संस्कृति, हाम्रो नेपाली संस्कृति र हाम्रो मानवतालाई जोगाउँछ। मैले भन्ने गरेको छु, गरिबको दुःख होइन नदेख्ने मान्छे नेता हुँदैन, गरिबको पीड व्यथा महसुस गर्न नसक्ने मान्छे नेता हुँदैन। यो कुराहरू चाहिँ मेरो भनाइ, मेरो मान्यताहरू हुन्। म चाहिँ त्यो खालको मान्यताबाट उठेर आएको मान्छे भएको कारणले अहिले जे खालको दृश्य परिदृश्य घटना परिघटनाहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, बुझिरहेका छौँ, त्यसले चाहिँ म जस्तो मान्छेलाई चाहिँ ठिक लाग्दैन। हेर्नुहोस्, सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी मान्छे हौँ। मान्छे हुनु सबभन्दा पहिलो कर्तव्य हो हाम्रो। र मान्छे हुनका लागि, मान्छे बन्नका लागि चाहिँ हामीमा मानवता हुनु जरुरी छ। मानवतामा चाहिँ केही संवेदनाहरू होइन, केही संवेगहरू हुनु जरुरी छ। आफू जस्तै अरूलाई सम्झने, आफूलाई अन्याय हुँदाखेरि ठिक लाग्दैन भने त्यो अन्याय चाहिँ अरूलाई पर्दाखेरि पनि आफूलाई ठिक लाग्नु हुँदैन भन्ने एउटा समवेदनाको भावना हुनुपर्छ हामीमा। त्यो छैन भने माया, दया, करुणा भन्छ नि, यी कुराहरू हामीमा छैन भने हामी भनेको पशु मात्रै हो है। दुईटा आँखा त जनावरको पनि हुन्छ होइन, हाम्रो दुईटा आँखा छ, तर हाम्रो दुईटा आँखाले के देख्नुपर्छ? जनावरको आँखाले नदेख्ने कुराहरू हामीले देख्नुपर्छ। मैले भन्ने गरेको छु, गरिबको दुःख होइन नदेख्ने मान्छे नेता हुँदैन, गरिबको पीड व्यथा महसुस गर्न नसक्ने मान्छे नेता हुँदैन। यो कुराहरू चाहिँ मेरो भनाइ, मेरो मान्यताहरू हुन्। म चाहिँ त्यो खालको मान्यताबाट उठेर आएको मान्छे भएको कारणले अहिले जे खालको दृश्य परिदृश्य घटना परिघटनाहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, बुझिरहेका छौँ, त्यसले चाहिँ म जस्तो मान्छेलाई चाहिँ ठिक लाग्दैन। हेर्नुहोस्, अरूको बिजोग कन्त बिजोगलाई रमिता बनाएर ठिक्क पर्यो भन्दै बस्न सक्ने खालको मनको मान्छे चाहिँ होइन। त्यसो भएकै कारणले गर्दाखेरि मैले धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर त्योभन्दा पहिला पनि धेरै त्यस्ता अभियानहरू चलाउँथेँ जुन मेरो व्यक्तिगत स्वार्थको लागि हुँदैन थियो, कुनै पनि स्वार्थको लागि हुँदैन थियो, सामाजिक राजनैतिक होइन, कुनै पनि खालको स्वार्थ नभइकन, पदीय कुनै पनि स्वार्थ नभए पनि मैले एउटा मान्छेले अर्को मान्छेलाई सघाउनुपर्छ भन्ने मनसाय होइन ले चाहिँ अभियानहरू सञ्चालन गरेँ, जसमा सयौँ हजारौँ मान्छेहरूलाई जोडेर मैले सहयोग र योगदान गर्नका लागि प्रेरित गरेँ। अझै पनि थुप्रै कामहरू हामीले त्यसरी गरिरहेका छौँ। अब सुकुम्बासी बस्तीमा डोजर चलाउनु मैले पहिलो सदनको पहिलो बैठकमै भनेको थिएँ कि व्यवस्थापन गरौँ है, होइन, व्यवस्थापन गरौँ, विस्थापन नगरौँ। त्यो टोखा भन्ने ठाउँमा एउटा त्यो खालको दृश्य देखिएको कारणले मैले त्यतिखेरै आलो तातो सरकारलाई चाहिँ मैले भनेको थिएँ सदन मार्फत, भूमाफियाले कब्जा गर्यो, यसले कब्जा गर्यो भन्ने हिसाबले उहाँहरू लागिराख्नु भएको छ। होला त्यहाँ त्यो बस्तीमा बस्ने सबै मान्छे सुकुम्बासी नै नहोला, गरिब दुखी अव्यवस्थित बसोबासी नै नहोला होइन, तर त्यहाँ बसेका मध्ये 70% मान्छे त तपाईँको चाहिँ गरिब दुखी छन् नि त। सरकारले विभिन्न गाउँमा सेवा सुविधाहरू शान्ति सुरक्षा पुर्याउन सकेन विभिन्न कारणले, कहिले द्वन्द्व भयो देशमा है, युद्ध पीडित द्वन्द्व पीडित भएर पनि कोही मान्छे चाहिँ गाउँ छोडेर आए, आएर त्यहाँनिर बसे, बसिसकेपछि त्यत्रो जीवनभरको लगानी लगाएर एउटा आफूले शिर लुकाउने संरचना बनाए। अब अहिले आएर एका लासमा त्यसरी भत्काइदिँदाखेरि होइन, एकाएक भत्काइदिँदाखेरि त्यहाँ थुप्रै बिजोग भएर मान्छे बसिरहेका छन्। म यो मलाई गाली गर्ने त्यो के अरे तपाईँको मेरो कुराहरूलाई गरेर नराम्रो कमेन्ट्सहरू गर्नेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सक्नुहुन्छ भने सहयोग गर्नुहोस् न है, सहयोग गर्नुहोस् है। एक एक हजार उठाएर हुन्छ, एक एक लाख उठाएर हुन्छ, सक्नुहुन्छ एक एक करोडै दिनु न त्यो सुकुम्बासी व्यवस्थापन गर्नलाई, ल दिनुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न नि होइन, एक रुपियाँ पनि सक्नुहुन्न तपाईँहरू, किनभने तपाईँहरूको मन त्यो खालको छैन क्या होइन। त्यो खालको मन हुने मान्छेले गाली गर्दै गर्दैन नि, अरूको बिजोग भएको हेरेर तपाईँको चाहिँ नि सेबास सेबास भनेर चाहिँ तपाईँको चाहिँ नि बालेनलाई तपाईँहरूले उचाल्नु भएको छ नि, त्यो चरित्रले तपाईँ झल्किन्छ, तपाईँ कस्तो मान्छे हो भन्ने चिज त्यसले देखाउँछ। भएको कारणले सबैजनालाई म भन्न चाहन्छु त्यो नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। र अब बालेनलाई तपाईँहरूले नराम्रो काम गर्दाखेरि खबरदारी गर्नुको साटो ठिक गरिस् जुन भन्दै हुनुहुन्छ नि, त्यसले गर्दाखेरि नै उसलाई चाहिँ के हो त भन्दाखेरि जे गर्दाखेरि पनि तपाईँहरूले ताली बजाइदिएको कारणले उसले अब आज बस्ती भत्काएर मान्छे मार्दैछ, उसको कारणले बस्ती भत्कियो, बस्ती भत्किएको कारणले मान्छेले चाहिँ आत्महत्या गरिराखेको छ त्यहाँ भने त्यो हत्याको जिम्मा बालेनले लिनुपर्छ। उसले गरेको हत्या हो यो। उसले त्यो खालको निर्णय नगरेको भए, सरकार त्यसरी के अरे निरङ्कुश भएर अगाडि नबढेको भए अहिले तपाईँको चाहिँ ती मान्छेहरूको हत्या हुन्थ्यो त, मृत्यु हुन्थ्यो त? हुँदैन थियो नि त। अब यसरी अहिले पानी परिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब यो पानी झरीमा रुच्दै बसिरह होला त्यहाँ मान्छे होइन, भिजिरह होला। त्यो गाली गर्ने मान्छेहरूले खोइ त त्यहाँनिर गएर तपाईँहरूले केही ढाडस दिनुभयो, राहत दिनु त धेरै कुरा हो, ढाडस दिनुभयो त्यहाँनिर यसो चाहिँ ल है हरेस नखानुहोस् सम्म तपाईँहरूले भन्नुभयो, त्यति भ्यायो तपाईँहरूको मनले? भ्याएन। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भनिरहेको छु, मान्छे बन्नुहोस् सुरुमा। मान्छे बनिसकेपछि हामी नेपाली हौला, धनी हौला, कोही गरिब हौला, कोही यो जातको हौला, त कहिले त्यो जातको हौला, के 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 थुप्रो छ नि त हाम्रो जाता, के अरे जाति वर्ग के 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 भन्नेहरू। तर हाम्रो पहिचान, सबभन्दा पहिलो पहिचान भनेको चाहिँ हामी मान्छे हो। मान्छे हुनको लागि चाहिँ दया, माया, करुणा भाव होइन, सरसहयोग, समन्वय, मेलमिलाप, यी कुराहरू चाहिँ जरुरी छ। यी कुराहरू छैनन् भने न्यूनतम मापदण्ड पुरा नभएको कारणले हामी मान्छे हुन लायक रहँदैनौँ। मेरो तर्क चाहिँ त्यो, सबैलाई त्यो भन्न चाहन्छु। अहिले सरकारले होल्डिङ सेन्टर बनाएको छ अरे, त्यो होल्डिङ सेन्टरमा भित्र छिर्न नदिने भन्ने खालको कुराहरू पनि रहेछ। त्यहाँभित्र बिजोग तरिकाले राखेको छ अरे भन्ने पनि सुन्छु। अब कुरा के रहेछ है, म नि हेर्न जाँदैछु। यहाँहरू सबैजनालाई मेरो आग्रह छ, अनुरोध छ, गलतलाई गलत भन्न सिकौँ। त्यो गलत जो कोहीले गरेको होस्, घरकै आफ्ना आमाबाबाले गरेको छ भने त्यसलाई गलत हो भन्न सिकौँ, सकौँ, सहीलाई सही भनौँ। चाहे त्यो परको नचिनेको मान्छेले गरेको हो भने त्यो सही काम छ भने, कार्य छ भने, सही कुरा हो भने त्यसलाई सही हो भन्न सिकौँ। यसले मात्रै हाम्रो संस्कृति, हाम्रो नेपाली संस्कृति र हाम्रो मानवतालाई जोगाउँछ। यति भन्न चाहन्छु। बुझ्नुभयो होला होइन, बुझ्ने कोसिस गर्नुहोला। धन्यवाद।